हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला, welcome छ फेरि आजको नयाँ भ्लगमा। हामी चाहिँ रारा दरबार होमस्टे भन्ने ठाउँमा चाहिँ हामी बस्या हो हिजो। अब चाहिँ लगभग सबैजना निस्किसक्नु भयो, हामी मात्र छौँ। घुम्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नु भनेर भन्नुभएको छ।
हस् हजुर, दर्शन
खै कार्ड कता राख्नुभयो?
सँगै बोटिङ
कार्ड
कार्ड यहाँ छ हजुर।
जानुपर्छ है।
ए ल, यो कार्डमा हेरेर आउनु होला।
तिनवटा बोटिङमा सबैजना जान्छ।
तपाईँहरूलाई यदि चाहिन्छ भने यसरी मैले देखाएको छु, स्क्रिनसट गर्नु होला। आजको दिन रहेको छ हाम्रो बोटिङ गर्ने दिन रहेको छ। सो सबैजना जानु भइसक्यो, हामी तिनजना चाहिँ यहाँ हिँड्दैछौँ। अब हिँडेरै जाने। आज चाहिँ घोडामा हिँड्न चाहिँ हिजो हिँडेको थिएँ, तर एकदम ढाड दुख्ने रहेछ, त्यसले चाहिँ बिहानपल्ट चाहिँ त्यही भएर मलाई घोडा चढ्न मन लागेन। हामी चाहिँ एकैछिनमा आइपुग्यौँ यहाँ तालमा। अहिले चाहिँ हामी यहाँ बोटिङ गर्ने ठाउँमा आइपुगिसकेका छौँ। रातो क्यापले त कस्तो देखेको खै है, राम्रो देखेछ। अब यो त अनुमति बिना प्रवेश निषेध छ भनेर लेखाएको रहेछ त, लड्छ भनेर। हाम्रो ग्रुप यहाँ माथि हुनुहुन्छ, यो चाहिँ आर्मी ब्यारेक रहेछ। अब मैले हजुरहरूलाई यहाँ माछा देखाउँछु ल, कस्तो दामी माछा छ भने यहाँ हेर्नुहोस् ल।
मोबाइल चाहिँ
हेलो, अहिले चाहिँ हामी हाम्रो बोटमा हिँडिसक्यौँ होइन।
हेलो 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 होइन हो।
हो,
र
यतापट्टि हाम्रो सर एकजना हुनुहुन्छ, बिचरा उहाँको चाहिँ भिडियोमै आएन, छेउमा परेर
पहिला त्यसरी चाहिँ घुमाएको भए हुन्थ्यो, फर्स्ट यसरी घुमायो भने हुन्छ नि फेरि।
यस्तो भएर।
हो त्यसरी घुमाऊ न, फर्स्टबाटै आउँछ अनि।
ओइ उता नजाने ल।
ल हाम्रो चाहिँ यो बोटिङको टिम एकदमै उत्साह
हाम्रो टोली, हाम्रो नेसनल लाइफको टिम यसरी सर बोटिङ भइरहेछ अहिले चाहिँ।
टिङ भएर
नेपालको सबैभन्दा ठुलो ताल भने हो।
जुत्तै भिज्यो त।
नेपालको सबैभन्दा ठुलो तालमा चाहिँ हामी यस्तो माथि माथि पुरा तैरिँदैछौँ। कस्तो दामी है, हामी चाहिँ साह्रै लक्की मान्छे हो।
दामी छ राराताल भनेको।
हेर्नु त सिन, आमा कस्तो दामी देखेको है, कति ठुलो है यो। यो त अनि सिधै गयो त, यो त छेउछेउतिर जानुपर्ने होइन घुम्नलाई।
कल्याण छ
आज त 45 जना त होला नि है, 45 जना छौँ। मेरो भ्लगमा उहाँले यसो खतरामा भाषण दिँदै हुनुहुन्छ।
गर्न त मन थियो तर अलिकति
ए ल यता भन्नु त सर,
त भन्नु रे, भन्नु रे लो।
ल ल अब हामी चाहिँ आज
युट्युबमा आउँछ है मेरो भिडियो चाहिँ।
युट्युबमा हो, युट्युबमा।
यो रारातालको बोटिङ गरिरहेका छौँ। उता हाम्रो नेपालको सूर्यचन्द्र अङ्कित झन्डा चाहिँ एकदम फरफराइरहेको छ। जुन झन्डा चाहिँ हामीले सम्झिने बित्तिकै हाम्रो मन मुटु सबै र हाम्रो माया स्नेह कति छ भन्ने कुरो हामीले तुलनै गर्न सक्दैनौँ।
सक्दैन।
आफ्नो त्यो
भाउजूभन्दा पनि
भाउजू त एउटा व्यक्ति भयो, तर यो चाहिँ
अब हेर्नु भाउजू, अब
एउटा सन्तति, एउटा पुस्तौँ पुस्ताको एउटा इतिहास बोकेको भएकाले अब यो व्यक्तिसँग तुलना गर्न सकिँदैन।
भाउजू त व्यक्ति हो, अहिले आएको छ, भोलि कहाँ छ त।
अहिले त्यो कुरा आएन।
राज्यको प्रतीक भनेको चाहिँ बेग्लै कुरा हुन्छ, व्यक्तिसँग कम्पेयर नगरौँ। व्यक्ति भनेको त अब एउटा सीमित समय, सीमित एउटा ठाउँमा रहने कुरा हो। यो प्रतीक झन्डा भनेको चाहिँ हाम्रो विदेशीहरूले पनि अत्याधिक मन पराउने क्रम जारी छ।
हो एकदम हो,
कतिपय खेलाडीहरू चाहिँ म यो देशको झन्डा मन पराएर मात्रै वर्षौँदेखि समय पर्खेको थिएँ, तर आज चाहिँ म झन्डै सम्झेर पनि म नेपाल आएँ भनेर पनि एक दुईजना खेलाडीहरूले भनेको सुनिएको छ।
गर्व गर्नुपर्छ हामीले होइन।
गर्व गर्नुपर्छ।
कस्तो नबोल्नु न हौ तपाईँहरू, यहाँ मान्छे बोलिरहेको छ, घाँटी सुकिसक्यो, डिस्टर्ब गर्छ यार।
अनि त्यो पर्मानेन्ट मार्कर होइन कि यो जिन्दगीको सानामा क पढेको कहिले पनि बिर्सिनु।
कहाँ हुन्छ अहिले, के मान्छे मात्र हो भने होइन,
त्यस्तै हो, रारामा आएको पनि कहिले बिर्सिँदैनौँ।
क चाहिँ हामी कहिले पनि बिर्सिनौँ, अरू बिर्सिन सक्छौँ, क बिर्सिनौँ। त्यही राराताललाई पनि हामी त्यस्तै रूपमा राख्न सक्ने रहेछ।
नाटक विवाह सरको
खतरा भाषण दिनु रहेछ पोलिसिन तपाईँले यसरी ल्याउनुहुन्छ होला हौ सर।
त्यस्तो अब कसैले पनि बिर्सिनु हुने छैन।
एकदम
I love you Rara भन्नु।
अब यो अब न कसैले यहाँ पानी ल्याएर जम्मा गरेको यस्तो ताल चाहिँ यो विशाल ताल जुन चाहिँ अब लगभग 170 मिटर गहिराई र 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा लगभग अवस्थित छ। अब ठ्याक्कै चाहिँ अझै मैले पनि भनिनँ, तर त्यति अवस्थित छ।
आँखाले ढाक्दैन।
सबैको अनुहारमा यति चमक छ कि त्यो
हो, कुरा नगर।
बयानै गर्न सकिँदैन भन्नु न।
नेपालगञ्जबाट यता लाग्दाखेरिदेखि सुरु भएको यहाँ आएपछि फुल चमक आएको छ।
हो हो, एकदम एकदम गरौँ
म सरकारलाई पनि फेरि एउटा के अनुरोध गर्न चाहन्छु भने जुन यो राराताल, मुगु या त अब हिमाली जिल्लाहरूलाई चाहिँ अब हवाई यात्रामा अलिकति असहज भएको कारणले गर्दाखेरि सडक विस्तारलाई चाहिँ एकदम तीव्रताका साथ र राम्रो हिसाबले चाहिँ व्यवस्थापन गरेर आन्तरिक पर्यटकदेखि बाह्य पर्यटकको मन जित्न सकियो भने खतरा व्यवसाय हुन्छ र विश्वमा हामीले एउटा बेग्लै पहिचान दिन सक्छौँ।
असल
त्यो पहिचान भनेको हाम्रो सबै नेपालीको पहिचान हुनेछ।
सक्छौँ। हो
अनि लास्टमा त नि उहाँको युट्युब सब्सक्राइब गरिदिनु भन्नु भएन त।
अनि हाम्रो म्यामको जुन अब यति उहाँले लोकप्रिय पिक्चरहरूलाई यति खिच्नुहुन्छ, जुन हाम्रो अहिले युवा पुस्तासम्म पुर्याउनुहुन्छ, उहाँको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र उहाँले चाहिँ अझै आगामी दिनहरूमा चाहिँ यस्ता यस्ता भिडियोहरू अपलोड गर्नुहुनेछ।
यसमा सब्सक्राइब गरिदिनु होला।
हामीले कल्पना गर्न पनि नसक्ने भिडियोहरू आउँछन्, त्यो चाहिँ ग्यारेन्टी हुनसक्छ।
हो, ग्यारेन्टी हो, हामी जहाँ पनि घुम्छौँ होइन।
हो, उहाँ चाहिँ के
अब मैले तपाईँहरूलाई यहाँको तालको यस्तो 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 यसलाई के भन्छ,
छलाङ छलाङ
छाल छाल छाल
छाल छाल छाल छाल।
छाल हुन्छ नि, हो छालाङ के अरे, छालाङ त होइन यार, छाल छाल हुन्छ नि, त्यो देखाउँछु
छाल।
तपाईँलाई फोकस गर्नु पऱ्यो।
ल। ल हेर्नुहोस् कस्तो दामी तरिकाले बहिरहेछ यो होइन।
फोन गरेर भ्या
अझ नजिक गयो भने अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया सँगै बसौँला, अनि माया सँगै बसौँला।
एकछिन।
Love you Nepal, I love you राष्ट्रिय झन्डा, I love you Rara.
ए अनि I love you Rara पनि, अब नेपालको त धेरै जस्तो मान्छेहरू आइसकेको जस्तो लाग्छ। मैले पनि टिकटकतिर एकदम भाइरल भिडियोहरू देख्छु रारातिरको, त्यही भएर म चाहिँ खास त्यो भिडियोहरू देखेर नै त्यही प्लान अनुसार आएको हो रारामा। त्यही अनुसार हाम्रो भयो पनि होइन, मौसम पनि एकदम उज्यालो भयो, सबै कुराहरू एकदम राम्रो तरिकाले म्यानेज भयो नि त। सो जे सोचेको त्यही नै भयो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अब आउने बाटो चाहिँ अलिकति गाह्रो नै छ, अब प्लेनहरू कहिलेकाहीँ नउठ्दो रहेछ, त्यही मात्र प्रब्लम हो, नत्र भने चाहिँ वाउ नै छ यो ठाउँ चाहिँ एकदम वाउ। यो अहिलेसम्मको टुर मध्येमा सबभन्दा राम्रो टुर चाहिँ मेरो लागि चाहिँ यही नै भयो, एक नम्बरै है।
एक नम्बर है पर्यो होला होइन म्याम?
अरू ठाउँतिर भन्दा चाहिँ ओभरै एक्साइटेड भयो क्या सबैजना।
एक नम्बरमै आयो कि यो नम्बर सुनै
मान्छे नम्बरी सुनै पऱ्यो कि क्या हो?
नम्बर सुन
परेछ, 24 क्यारेटै परेछ।
ओ एकदम यो चाहिँ यस्तो भयो कि यो किन एक नम्बर भएको भने एउटा कुरा चाहिँ एकदम नेचुरल ठाउँ भयो, अनि सेकेन्ड कुरा भनेको चाहिँ यहाँ एकदम सफा भयो क्या। अब कतिपय ठाउँमा चाहिँ एकदम धेरै मान्छेहरू गएर कति फोहोर गरेर हुन्छ नि त, त्यसले पनि मान्छेलाई चाहिँ कस्तो राम्रो फिल गराउँदैन क्या। अनि यहाँ चाहिँ सबै कुराहरू एकदम क्लियर छ, सफा छ, त्यसमा पनि नेचुरल कुरा भयो, मान्छे त नेचरसँगै इन्जोय गर्न खोज्छ नि त। अनि आकाश पनि एकदम सफा भयो, त्यो भएपछि के चाहियो मान्छे फेरि यति राम्रो राम्रो सबैजना होइन।
हामीलाई गुड लक पनि लाग्यो।
नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
नातिनु नि पऱ्यो क्या हातैले।
रारा ताल हिँडेको हो बिजुली बालेर, हट भएर
गाडाताल घुमेको के गाडाताल
बाहिर पट बाहिर
पट भएर, हामी ब्युटी भएर, हामी क्युटी हेरेर, केटाहरू हेरेको हेरे, केटाहरू हेरेको हेरे। रारा तालको चिसो पानीमा चिसो हावामा हामी इन्जोय गर्दै, हामी रमाइलो गर्दै, हामी बोटिङ गर्दै, हामी के गर्दै छाल खेल्दै।
छाल खेल्दै
ल सारी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटा, दराम दराम ए दराम दराम ए मकै बारी दराम दराम ए मकाचो मकै करेम करेम।
ए रारा तालैमा
फाइनली बोटिङ सकियो, अब हामी खाना खान जाँदैछौँ। अब खाना खान्छौँ अनि त्यसपछि अलिअलि भिडियोहरू खिच्छौँ यता। कस्तो दामी छ यो ताल त, जो भए पनि जतिजनाले मेरो भिडियो हेर्नु भएको छ, रारा लेकको बारेमा केही सुन्नुभएको छ, तपाईँहरू चाहिँ टाइम मिल्यो भने यो ठाउँमा चाहिँ भिजिट गर्नुहोस् क्या। नेपालीले चाहिँ एकदम भिजिट गर्नु नै पर्ने ठाउँ हो यो चाहिँ, नेपालको नै सबैभन्दा ठुलो ताल हो रे यो चाहिँ। फोहोर भन्ने कुरा यहाँ एउटा पनि छैन। अरू ठाउँतिर गयो भने कति धेरै फोहोर हुन्छ नि त, अब पर्यटकीय स्थानहरू त कति ठाउँमा अब मान्छेले फोहोर गरेर हुन्छ नि त, तर यहाँ भनेको चाहिँ एकदम सफा छ कि। हेरिटेजमा चाहिँ हामी खाना खाँदैछौँ यसरी, तिनवटा हो, एउटा चाहिँ थप्नलाई हो।
कति धेरै खाना हो? तिनवटा, हाम्रो चारवटा भयो त।
खानाको आइटम जस्तो रहेको छ, खाना चाहिँ मिठो होला जस्तो छ होइन, भोक लागिरहेको थियो। हाम्रो टोलीहरू यसरी बसेर खाँदै हुनुहुन्छ। अब चाहिँ हामी यस्तो लुक्समा चेन्ज भइसकेका छौँ। हाम्रो यो चाहिँ एकदम ठुलो बिग ड्रिम थियो क्या, यहाँ आएर यस्तो लुगा लगाउनु। तल कहाँ तल तल गएको यार, यो के भए मेरो त धेरै तल गयो त, माथि सार्दिनु त अलिकति, यो तान्नु त आमा, यो त कहाँ पो गयो त।
त्यसो भए यसलाई पनि तान्नु।
यस्तै गरौँ है, धेरै आमा होइन होइन यस्तो गर्नुपर्छ यार, यो डिजाइन यस्तो हो।
माथि नै तान्नु।
अनि
अरू खिच्ने बेलामा गरौँला नि।
मान्छेको चाहिँ कहाँ तल प्लुत्तै गयो, अनि उसको चाहिँ कस्तो ठिक्क रहेछ, मेरो हेर्नु त यहाँ।
यहाँ त ग्रुप खिचिदिन्छु मलाई त
यहाँ हाम्रो प्रिपेरेसन हुँदैछ दुईजनाको। टुन्नलो स्वाट्टा टुटल तोड। हामी दुईजना के गर्नु, यस्तो लुगा लिएर आएर हामी दुईजनाको एउटा फोटो खिच्ने मान्छे पनि भएन, तर हामी आफैले गऱ्यौँ, हाम्रो सेल्फी स्टिक छ, त्यही भएर हामी दुईजना सँगसँगै गरेर हिँडिरहेको छौँ।
भएन। ओए फेरि
फाइनल्ली हामी दुईजनाको फोटो भिडियो सुट सक्यो। आज रारामा यस्तो दामी मौसम भएको छ कि यहाँ हेर्नुहोस्, घाम टिलिलिली लागेर जे लगाए पनि कस्तो दामी देखिने भएको छ क्या आजको मौसम चाहिँ। ल जाउँ अब। यहाँको पानी हेर्नुहोस् क्या, यति क्लियर छ कि यसको पानी सबै देखिन्छ क्या, हेर्नुहोस् ल, मजाले बगिरहेछ, यो भित्र सब देखिरहेछ कि। पानी पर्ला पर्ला जस्तो भइरहेछ अहिले चाहिँ। पानी हेर्नुहोस् त, आमामामा कति धेरै, ओ my God. अब यसलाई यसरी हेर्नुहोस् ल, कति ठुलो छ रारा ताल, आमामामामा खत्रै ठुलो रहेछ यो त। यस्तो ठुलो पानी परिरहेछ कि यता होइन, आधी आधी रारा चाहिँ पानीले पुरै भिजिसक्यो हेर्नु, उता हिउँ जस्तै टिलिक्क टल्केको चाहिँ पानी परेर हो। सो हामी चाहिँ अब एउटा घोडामा झोला जिम्मा लगाएर कुदिसक्यौँ। भाग्नु भाग्नु म्याम, अब ऊ त्यो उसमा गएर बसौँ, त्यो अघि गोठ जस्तोमा।
अब भाग्नु पनि यहाँ ढुङ्गामा हेर्नु त कसरी काट्छ।
ए ड्याङ ड्याङ भाग्नु न कुद्नु। आमा आमा
आयो मम्मी हो, मोबाइल फुट्यो क्या हो या?
ला, फर्स्टमा जसलाई मोबाइलको चिन्ता छ क्या, अनुहारतिर त ठोकेन नि खै त।
अनुहारमा ठोकेर खुट्टामा ठोकेन। पानी पनि बोकेको छ।
नदौडिने।
लु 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 बिस्तारै हिँड्नु।
यो ढुङ्गामा पऱ्यो भने मान्छे
यतिकै जिस्केको त साँच्चीकै लड्यो यार।
काट्नु काटेन भित्र जस्तो
अहिले चाहिँ हामी पानी परेर यहाँ यस्तो यो बस्ने ठाउँ रहेछ, यहाँ बसिरहेको छ। अझै उता त अझै पानी परिरहेको छ, तर गयो जस्तो है अहिले त पानी माथितिर त।
गयो घाम लागिसक्यो अनि
अँ एकैछिनमा त 5 मिनट पनि परेन है राम्रोसँग पानी। यस्ता आनन्दले अब एकछिन बसेर अब सजिलो हुन्छ कि हामीलाई हिँड्न है। अब 2 घन्टामै पुग्छ जस्तो छ कि खासमा चाहिँ। गाईले त त्यही भन्दै थियो, कति टाइम लाग्छ भनेको 2 घन्टा भन्दै थियो, अनि पछि चाहिँ फेरि हामीलाई चाहिँ 2 घन्टा लाग्छ भन्यो क्या उसले।
पुगिन्छ। ओह्रालो हो नि, उनीहरू बाटो हुन्छ नि त।
अँ हामीलाई चाहिँ 2 घन्टा लाग्छ, अब तपाईँहरूलाई चाहिँ थाहा भएन अरे पछि चाहिँ।
हिजै भनेन माथि पुग्दाखेरि टपमा हिँडेर गयो भने कति घन्टा लाग्छ, 4-5 घन्टा लाग्छ भनेर भनेन त। त्यत्रो त लाग्दैन थियो नि हामी। अनि हामी यो त्यो
मार्केटिङ उनीहरूको पनि। अब त घाम लागिसक्यो हेर्नु ल, एकैछिनमा भर्खर पानी परिरहेको थिएन, कत्रो ठुलो पानी आइरहेको थियो। अब हामी यहाँ बस्दै नै छौँ, यसरी बस्दा बस्दै घाम लागिसक्यो, अब हराइसक्यो। यत्रो ज्याकेट लगाएर आएको म, यो ज्याकेट अब कसरी बोक्नु है मैले? अहिले त पानी पऱ्यो भनेर अब त कम्ता गर्मी हुन्छ, तर बाँध्छु यसलाई त म अहिले कम्मरमा। आउनु ल जाउँ, अब हामी यहाँबाट हिँड्छौँ साथीहरू।
बलि चढाएर
पानी चाहिँ बब्बाल हो क्या कलर, आमामामामा म पानी देखाउँछु तपाईँहरूलाई। एकैछिनमा हराइसक्यो पानी त, अनि पानीले पनि नाटकै देखाउँदो रहेछ नि। ल पानीको कलर हेर्नुहोस् है, यता छेउछेउतिर अलिकति क्लियर छ नि, अलिकति अर्को कलर छ, उता गएपछि डार्क डार्क कलर छ क्या। कस्तो बबाल पानी कलर हेर्नु नि है। अब हामी अघि खाना खाएको ठाउँदेखि हिँडेको अझैसम्म पनि यो ताल सकेको छैन। हामी लगभग 2 घन्टा जति हिँडिसक्यौँ। बाटो चाहिँ फेरि यस्तो डेन्जर छ क्या, हिँड्न एकदम गाह्रो यो बाटोमा। तपाईँले आफैले पनि देख्न सक्नुहुन्छ। बाटो नहेरी हिँड्यो भने लडिने सम्भावना चाहिँ एकदम हाई हुन्छ। पानी हेर्न मन लाग्छ तर के गर्नु, पानी हेरेर हिँड्यो भने यतातिर लडिन्छ भन्ने डर हुन्छ कि। पानी चाहिँ यस्तो बबाल हो कि यहाँको त आमामामा, तलको त सबै देखिन्छ कि। ल हेर्नुहोस् न यहाँ है, क्लियर। अब यो त हल्लिएको भएर हाम्रो यो क्यामेराले त खासै हल्लिन्छ नि त, देखिँदैन, तर आँखाले हेऱ्यो भने चाहिँ यस्तो दामी छ कि। कता ठुलो रहेछ यो त, आमामामामा। यो दक्षिण एसिया कि कुनको पो हो सबैभन्दा ठुलो ताल नै हाम्रो रारा ताल हो अरे कि। नेपालको त यतिकै ठुलो भइहाल्यो, सबैभन्दा ठुलो। यसको लेन्थ नै 5 किलोमिटर छ अरे होइन। अब हामीले गाडीको घोडाको सबैको एक्सपिरियन्स लियौँ। आज चाहिँ हिँड्ने भनेर प्लानिङको साथ हिँडेको। फर्स्ट टाइम आउने मान्छेहरूको लागि चाहिँ यसरी वे थाहा हुनको लागि यसरी लेखेर राखिँदो रहेछ। तालचा रेन्ज पोस्ट जाने 55 मिनट भने लगभग 1 घन्टा भनौँ न है।
ए उकालो छ भने
अब हामीलाई 1 घन्टा लाग्ने भयो। मैले त यो त हिजो त्यो क्रिस्चियनहरूको के राख्यो होला सोचिरहेको थिएँ। खतरा जङ्गलतिर आयौँ हौ। अब चाहिँ हामी अहिले चाहिँ हामी दामी जङ्गलमा प्रवेश गरिरहेछौँ।
यो त हाम्रो गाउँमा नै
ए भेडाहरू, आमा कति राम्रो हेर्नु न, कति सानो।
उहाँ तपाईँको क्युटी हेर्नु तल
आमै ओए, यही यिनीहरूले मान्छ, समात्न मिल्छ?
मिल्दैन,
मिल्छ? मान्दैन? यहाँ त औपुन्टी ओइ
नर्नु भाग्छ।
यहाँ आउन, यहाँ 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 आउन, यहाँ अलिकति के भनेको त भाग्यो यार। यो त बधा नै रहेछ यता चाहिँ। आमामामा कति धेरै, कतिवटा छ टोटल? 60वटा छ। अनि तपाईँहरू घर चाहिँ कता? तलतिर हो, खोलातिर, त्यो बजारमा हो?
बजारभन्दा यता
ए गाउँमा? ए उता अर्को दिदी नै हुनुहुँदो रहेछ पछाडि।
एक्लै आयो नि गोठालो चाहिँ।
जे चिज पनि बुढो भएपछि नराम्रो लाग्ने कि है, त्यस्तो लाग्दैन तपाईँलाई? सबै मान्छेको बच्चा पनि बच्चामा कति राम्रो हुन्छ, ठुल्ठुलो भएपछि मन नपर्दै जाने कि। अनि यो बाख्राहरू पनि सानोमा कति राम्रो हुन्छ, ठुलो भएपछि त्यही मन पर्दैन। रुख बिरुवा पनि सानोमा कति राम्रो हुन्छ, ठुलो भएपछि त्यो नराम्रो लाग्ने रहेछ के। जे चिज पनि के मैले यसो फिल गर्छु है, जे चिज पनि ठुलो भएपछि त नराम्रै लाग्दो रहेछ कि। मान्छे पनि है, अब सानो हुँदा कति राम्रो लाग्छ, अब यङमा अलि राम्रो लाग्छ, बुढाबुढी भएपछि त्यही मान्छे नराम्रो लाग्छ कि। होइन त्यो बाख्राको बच्चा है कति क्युट छ अहिले सानोमा, अन्त ठुलो भएपछि त्यस्तै हुन्छ, झक्रक्क हुन्छ। जे चिज पनि त्यस्तो हुँदो रहेछ है, प्रकृति नै त्यस्तो क्या है। मान्छेहरूलाई पनि बुढी हुँदासम्म पनि अनुहार राम्रै राख्नु है, जिउ बुढाबुढी भए पनि के चाउरी साउरी नपर्नु, कति राम्रो देख्थ्यो।
कस्तो कुरा गर्नु,
मर्ने बेलासम्म पनि स्किनहरू त्यो बडी स्ट्रक्चरहरू
स्किनहरू चाहिँ राम्रो हुनु के, उमेर मात्रै बढ्नु होइन,
उमेर मात्र बढ्नु।
अरू चाहिँ सब जस्ताको तस्तै हुनु के। ए रहेछ नि दाइ त,
अलिकति हामी चौर जस्तो छैन बस्ने ठाउँ।
चौर जस्तो हुन्छ, यहाँ तल अगाडि छ,
अलि अगाडितिर छ भने अलि अगाडि हुँदैन नि त। ल जाउँ न त, अगाडि जाउँ, अनि त्यहीँ जाउँ।
होइन त्यहाँ
तपाईँ त कति चाँडो आइपुग्नु भएको आमामामा। हामी त पानीमा एकछिन बस्यौँ क्या।
घोडा भनेको घोडा भने
तपाईँले चलाएर आउनुभएको हो?
नै कहाँ यो भारीमा कहाँ चला
भारीमा त चलाउन सकिँदैन, कहाँ बस्नु हो बिचरा दाइ है? हो यहाँनिर बसौँ भने क्या मैले, यो काठको माथितिर भुइँमा बस्यो भने चिसो हुन्छ नि त।
लाउँदै बसेर खाउँ अब के।
त्यहाँ अलिकति हिजो त्यहाँ माथि डाँडामा जाँदाखेरि खाने भनेर राखेको थियो अलिअलि खानेकुरा, त्यो फेरि भोलि कोठामै पुग्छ क्या, यहाँ खाएन भने।
यहाँ कति पर्छ उसलाई, वायुलाई, चाउचाउलाई?
के छ वाइवाईलाई 50 रुपियाँ।
अनि
आमामामा, एउटा वाइवाईले 50 रुपियाँ, कडक रहेछ नि।
हजुर,
बस्नुपर्ने है
अब पानी पऱ्यो भने कुदेर हालत त भएन।
झन्डैले।
मान्छेको जिन्दगी गएन। त्यही भएर त यहाँ काक्रा कोक्रो भयो त।
तर यस्तो रहेछ, तपाईँहरूलाई 2 घन्टा लाग्ने रहेछ, हामीलाई चाहिँ तपाईँको चाहिँ मैले यसो विचार गर्दाखेरि 3 घन्टा
अब हामी यहाँ खाजा खान्छौँ साथीहरू।
त्यसरी भए राखेको कि
लाग्दो रहेछ।
यो 3 घन्टा लाग्छ।
कहाँ
ए ठ्याक्कै के?
फेरि यिनी घोडाहरूसँग हिँड्यो भने हिँड्ने मान्छेले छिटो हिँडिहाल्छ, अनि खाली हिँड्यो भनेपछि अल्छी लाग्ने के के गर्थे अनि
यो पनि खाइदिउँ हौ ल। दाइ लिनु एउटा खानु, हामी दुइटा खानु।
खानु खानु खानु।
यतै आउनु न, लिनु लिनु।
यतै आउनु।
पानी चाहिँ भएन क्या है, पानी भएको भए ठिक हुन्थ्यो।
पानी त अब
कति हामी पानी खाने ठाउँसम्म पुग्दा कति टाइम लाग्ला हामीलाई?
जाउ जाउ त हिजो एउटा खाइहाल्नु
पानी खाने ठाउँसम्म पुग्नको लागि तपाईँको त्यही 15 मिनट जति।
पहिला मेमीलाई खाऊँ अनि लिएर खाऊँ।
हुन्छ।
चक्लेट कति खाएको आम्माम।
तपाईँ चाहिँ म्यारिड कि अनम्यारिड दाइ? बिहे गर्नुभयो?
दुईवटा छोरी छ।
आमामा कति वर्ष भयो?
म चाहिँ 23 पुग्न लागेँ।
भर्खर 23? आमामा अनि छोरीहरू त?
ए साउन 15मा पुग्छु।
23 वर्ष रे। अनि छोरीहरू चाहिँ कति कति वर्ष भयो?
एउटा 5 वर्ष
आमामा कति वर्षमा बिहे गर्नुभयो?
अनि एउटा चाहिँ 1 वर्ष पुग्न लाग्यो।
हामीभन्दा भाइ पो रहेछ त्यसो भए तपाईँ त, दाइ भन्दाकोमा त
अब अर्को चाहिँ कहिले?
हजुर अब नजन्माउनु,
अर्को अब कहिले जन्माउनु?
भयो।
पैसो चाहिन्छ।
हो।
अब आफूलाई त सकिन्न हेर्नु होइन, हरेक अहिले बुझिरहेछ हेर्नु।
कहाँ पढ्छन्?
विवाह भनेको हजुर
कहाँ पढ्छ सुर्खेत?
के नै घरमै पैसा हुनु पर्यो बाहिर लाउनलाई तपाईँको।
बच्चा बच्ची यहीँ पढ्ने।
अनि पैसा हाम्रो त्यहाँ जुन त्यो माथि टप चढ्दाखेरि त्यो बाटोमा थियो नि,
कहाँ हो अनि घर चाहिँ?
ए त्यही गाउँमा हो?
ए त्यो मुर्मा गाउँमा
त्यही घर। हजुर हाम्रो घर चाहिँ त्यतै हो।
त्यहीँनिर त छ नि स्कुल त।
अब चाहिँ हामी लगभग तालचा आइपुगिसक्यौँ। यहाँ तल रहेको छ तालचाको एयरपोर्ट, हेर्नु होला। यति मात्रै हो कि यहाँको रनवे, कति धेरै रिक्स छ, यति हाई रिक्स छ होइन यहाँको एयरपोर्टमा, तर पनि यस्तो स्मुथली यहाँ ल्यान्ड गरिदिन्छ। 18 लेखेको चाहिँ के हो दाइ यो?
हजुर
यो यहाँनिर 18 लेखेको छ नि, 18 लेखेको चाहिँ के हो?
यो त्यहाँदेखि चाहिँ तपाईँको उड्ने, त्यहाँदेखि चाहिँ छ नि डाइरेक्ट माथि उडिहाल्छ कि।
हजुर। ए अब हामी तालचा आइपुग्न केही समय मात्र बाँकी छ, पुगिसक्यो भन्दाखेरि पनि हुन्छ, यहीँ तल नै हो तालचा गाउँ चाहिँ। हामी फाइनल्ली चाहिँ रुममा आइपुगिसकेका छौँ। रुम चाहिँ एकदम राम्रो रहेछ, यहाँ चाहिँ भित्रै टोइलेट भएको। लारक लुरुक भइसक्यो जिउ सबै कक्रक्क भइसक्यो। हामी चाहिँ धेरै हिँडेर बिचरा एकजना त लडेर झन् गाह्रो भइरहेछ, म चाहिँ हिँडेर नै धेरै थाक्यो, भर्याङ चढ्न पनि गाह्रो, ओर्लिन पनि गाह्रो। अहिले चाहिँ हामी बेलुकाको खाना खाँदैछौँ यता हाम्रो टोली। यताको खाना चाहिँ यो के अरे मार्सी चामल भन्छ होइन, मार्सी चामल, साग, आलु, अचार, मासु, दाल रहेको छ। एकदम मिठो रहेको छ यहाँको खाना चाहिँ। अब चाहिँ हामी सुत्छौँ, बेडमा आइसकेका छौँ हामी चाहिँ खानासाना खाएर। एकजना सुतिसक्नु भएको छ म्याम चाहिँ, अनि अब म पनि सुत्छु। So bye bye, good night. अब फेरि अर्को भ्लग भोलि आउनेवालामा छ। सो आजको लागि चाहिँ bye bye and good night. रोगा जस्तो भएको छ यहाँ चिसोले गर्दाखेरि। So bye bye, good night.